जङ्गा भेट भएपछि आज आज भोलि भोलि प्रेम रहन गयो। आज भेट भयो भोलि भेट भयो गर्दा गर्दै नारायण हे राम राम भइन् गर्भाश्रित। राम हे राम भक्त वत्सलहरू इलावती गर्भाष्ट भइन्। चन्द्रमाका छोरा बुधद्वारा गर्भाष्ट भएपछि भक्त वत्सलहरू 10 महिना पूर्ण भयो, छोरो जन्मियो। तर यो गर्भ बोकेर बच्चा जन्माउन साह्रै गाह्रो हुने रहेछ। हाम्रा आमाहरूलाई म एकदम यहाँबाट एकदम नमन गर्न चाहन्छु। धेरै गाह्रो हुने रहेछ भक्त वत्सलहरू। मलाई त त्यही सुद्धिमा नाम गरेकै ठिक थियो। कस्तो दशाले कट्टै यो जङ्गलमा आइपुगेछु। लौ न गुरु, मलाई फेरि पनि छोरो बनाइदिनु पर्यो भनेर कुनै गुरु प्रभुलाई नारायण हे राम राम बिन्ती चढाउँछन्। हे राम हे राम भक्त वत्सलहरू गुरु वशिष्ठलाई बिन्ती चढाएपछि प्रभु परमेश्वर देवादिदेव महादेवको ध्यान गरेर भगवान प्रभु प्रकट भएपछि प्रभु लौ न फेरि छोरो पारिदिनु पर्ने होइन। यो कतिचोटि छोरो पार्ने कतिचोटि छोरी पार्ने कि यो कठिन छ। एकचोटि गल्ती गरेको माफ हुन्छ, बार बार गल्ती गरे के माफ हुन्छ भन्दा लौ न प्रभु मेरो धर्म अलिकति पनि छ भने अब एकचोटि मात्रै हो। साह्रै कठिन हुँदो रहेछ यो गर्भ लिएर बच्चा जन्माउनलाई, मलाई छोरै पारिदिनु पर्यो भनिसकेपछि भगवान प्रभु परमेश्वरले अब एक महिना छोरो हुने एक महिना छोरी, ल एक महिना छोरी जाति हुने एक महिना छोरो जाति हुने। नारायण हे राम राम दिए वरदान। हे राम भक्त वत्सलहरू झनै आपद पर्यो। एक महिना छोरी हुने एक महिना छोरो हुने, छोरी हुने बेला गर्भ लिएर हेर्नु गर्भाष्ट भए जन्मे छोरो भए के गर्ने? भक्त वत्सलहरू लौ न प्रभु यो पनि साह्रै कठिन भयो भन्दा अब उपाय छैन। एक महिना छोरी हुने एक महिना छोरो हुने भनेर अब छोरो भएको बेला जङ्गलबाट फर्केर उता गएर राज्य गर्न लागेको। एक महिनापछि हाम्रो राजा त छोरी भए भन्छ। ल हेर्नु भक्त वत्सलहरू अस्ति नै गएको महिनामा त छोरा थिए, अहिले त हाम्रो राजा त छोरी रे भन्छन्। नारायण